अब तपाईँहरूलाई लिन अलिकति सम्भव भएन, मेरो इन्टरनेट प्रब्लम अलिकति त्यो चल्ने पनि नचल्ने पनि त्यो बिचमा डिस्कनेक्ट भइरहेको कारणले मैले तपाईँहरूलाई हिजो क्लास लिन सकिनँ। अब आजको सेसन हामी अब अगाडि बढाउँदैछौँ र अब तपाईँहरूलाई यो म्याथमेटिक्सका मैले तिनवटा टपिक अहिलेसम्म सायद गराएँ जस्तो लागेको छ, तिनवटा चारवटा टपिक, तिनवटा टपिक हामीले लगभग गराएका छौँ। र अब बाँकी टपिकहरूको बारेमा पनि हामी बिस्तारै डिस्कसन गर्दै गर्दै जान्छौँ। बेसिक कन्सेप्ट, बेसिक कुराहरू एक दिन गर्छौँ अनि अर्को दिन हामी अलि एडभान्ससम्म हामी पुग्ने तरिकाले क्लास अगाडि लाँदैछौँ है। तपाईँले माइकलाई चाहिँ आफ्नो आवश्यकतामा मात्रै प्रयोग गर्नुहोस् है, आवश्यकतामा मात्रै प्रयोग गर्नुहोस्, अरू बेलामा माइकलाई अफ राख्नुपर्छ। आफ्नो माइक अफ छ छैन विचार गर्नुहोला, फेरि तपाईँका व्यक्तिगत कुराहरू, सेक्रेटहरू, तपाईँका सेक्रेटहरू पनि हामीले थाहा पायौँ भने तपाईँहरूलाई नै गाह्रो होला होइन। त्यो कारणले गर्दा फेरि माइक अन छ छैन भन्ने कुरा चाहिँ विचार गरेर राख्नुहोस्। मैले तपाईँहरूलाई पिडिएफ फाइल पठाइदिएको छु, हेर्नु होला पक्कै पनि। र जोसँग रेडिकल म्याथमेटिक्स मेरो बुक छ म्याथमेटिक्सको, उहाँहरूलाई त्यो नोट चाहिँदैन, एउटै त्यहीँबाट भएको क्वेसन्सहरू मैले राखिदिएको हो, 30वटा क्वेसन्सहरू राखिदिएको छु यस टपिकबाट। र नभएको साथीहरूलाई चाहिँ म प्रिपेयर गर्दैछु, म नयाँ क्वेसन्सहरू, मतलब बुक भएको साथीहरूलाई पनि हुने गरी अलिक सान्दर्भिक अझै नयाँ खालका प्रश्नहरू मैले तयार गर्दैछु। र यो प्रश्नहरू पनि हामी तपाईँहरूलाई म बिस्तारै उपलब्ध गराउँछु, तपाईँहरूले ग्रुपबाटै पाउनुहुन्छ है। ल, अब आजलाई चाहिँ हामी आजको सेसनलाई अगाडि बढाउँछौँ र मैले तपाईँहरूलाई आज नयाँ टपिक सुरु गर्दैछु। हामी युनिटरी मेथडलाई कम्प्लिट गरेको अवस्था छ र आज चाहिँ हामी अब यो नयाँ topic ratio and proportion.
sir, जुन Sir सुन्नुहोस् न, अस्ति हजुरले दिनुभएको थियो नि एउटा क्वेसन,
हजुर,
15 दिने एन्सर आउने, त्यो मैले जानिनँ के।
ए जान्नु भएन? ल ठिक छ, त्यसलाई राख्नुहोस्, म डिस्कसन सेसन राख्छु अनि डिस्कसन सेसनमा छलफल गरौँला है त्यो क्वेसनलाई।
हजुर।
अहिलेलाई राख्नुहोस्, केही छैन, त्यो मार्क गरेर राख्नुहोस्। म तपाईँहरूसँग एक दिन छलफल, आज छलफल सेसन तपाईँहरूको क्वेसन एन्सर डिस्कसन सेसन भन्छु, अनि त्यो सेसनमा हामी छलफल गरौँला है त।
हजुर।
ल, आजको सेसनलाई चाहिँ अगाडि बढाउँ। Ratio and proportion, ratio and proportion, अनुपात र समानुपात भन्ने टपिक हामी डिस्कसन गर्छौँ है। यसका बेसिकदेखि लिएर इन्टरमिडिएट लेभलसम्म क्वेसनहरू हामी गर्छौँ। अब एडभान्स क्वेसनहरू चाहिँ तपाईँहरूलाई म आफै छोडिदिन्छु, आफै गर्नुपर्छ। आज हामी बेसिक कुराहरू, लगभग बेसिक कन्सेप्टहरूलाई क्लियर गर्ने प्रयास गर्छौँ र त्यो बेसिक कुरा बुझिसकेपछि हामी भोलि चाहिँ अलिकति केही दुई चारवटा एडभान्स खालका प्रश्नहरू पनि डिस्कसन गर्छौँ है। अब आजको सेसनमा अब पहिलो मैले रेसियोको कुरा गर्नुपर्छ। What is ratio? Ratio भन्ने बित्तिकै तपाईँलाई थाहा छ, कुनै पनि दुईवटा नम्बरलाई, कुनै पनि तिनवटा नम्बरलाई हामीले यदि फ्रेक्सनको फर्ममा रिप्रेजेन्ट गर्दैछौँ भने that is called ratio. जस्तो इक्जाम्पलको लागि ए इक्वल टु 2b भन्यो भने यसमा A by B equal to 2 by 1 भनेर हामीले यसरी रेसियो बनाउँछौँ, भिन्नको रूपमा लेख्छौँ भने त्यसलाई हामी के भन्छौँ? रेसियो भन्छौँ। यो सामान्य कुरा छ। र प्रोपोर्सन भनेको चाहिँ अलिकति हाम्रो जान्नुपर्ने कुरा हो। प्रोपोर्सन भनेको चाहिँ बुझौँ, बुझिराखौँ, काम लाग्छ, पछाडि हाम्रो प्रोपोर्सनको युज हुने ठाउँ छ। त्यो कारणले गर्दा प्रोपोर्सन चाहिँ हामीले बुझ्नुपर्छ। प्रोपोर्सन भनेको चाहिँ के हो त भन्दा प्रोपोर्सनलाई नेपालीमा भन्छ समानुपात है, समानुपात, यसलाई भन्छ समानुपात। समानुपात भने कस्तो अवस्था भन्दा कुनै पनि दुईटा रेसियो यदि बराबर हुन्छ भने, कुनै पनि दुईटा रेसियो यदि बराबर छ भने त्यसलाई हामी समानुपात भन्छौँ। जस्तो इक्जाम्पलको लागि यदि A is to B equal to C is to D हुन्छ भने A B, A B C र डी समानुपातमा हुन्छ। यति हो कुरा बुझ्नु पर्ने। हेर्नुहोस्, यदि कुनै दुईटा रेसियो बराबर छ भने ती सङ्ख्याहरू समानुपातिक सङ्ख्या हुन् भनेर हामीले भन्न सकिन्छ र त्यति हो। र समानुपातमा चाहिँ हामीले अर्को कुरा पनि जान्नुपर्छ, निरन्तर समानुपात। निरन्तर समानुपात है, निरन्तर समानुपात, कन्टिन्यू प्रपोर्सन भन्छ, निरन्तर समानुपात। यो पनि हामीले बुझ्नुपर्छ। कस्तो अवस्था भने यो चाहिँ यदि ए बी सी र डी निरन्तर समानुपातमा भए, निरन्तर समानुपातमा भए के गर्ने त भन्दा A by B equal to B by, sorry, A by B equal to B by C equal to C by D हुन्छ। यसमा चाहिँ कस्तो अवस्था बुझ्नु पर्यो तपाईँहरूले भन्दा समानुपात मात्रै भन्यो भने पहिलो र दोस्रोको रेसियो अनि तेस्रो र चौथोको रेसियो बराबर हुन्छ। यदि निरन्तर पनि भनेको छ भने चाहिँ पहिलो र दोस्रो, दोस्रो र तेस्रो, तेस्रो र चौथो, निरन्तर 1 2 2 3 3 4 यसरी बराबरी भयो भने त्यसलाई हामी के भन्छौँ? निरन्तर समानुपात भन्छौँ। यो दुईटा कुरा चाहिँ बुझ्नु जरुरी छ है। समानुपात र निरन्तर समानुपातको कन्डिसन हामीले क्लियरली बुझ्नुपर्छ र त्यति भयो भने मात्रै हामी यो पछाडिको पार्ट जुन छ, यो प्रुभ गर्ने पार्ट, तपाईँले प्रुभ गर्ने पार्ट पनि हेर्नु भएको छ, त्यो पार्ट हामी क्लियर गर्न सक्छौँ। यो कुरा तपाईँले बुझ्नु भएको छ। अब यसपछि हामी अहिलेलाई चाहिँ रेसियोको पार्टमा जाउँ र रेसियोको कन्सेप्ट पनि बुझौँ, रेसियोको कन्सेप्ट पनि बुझौँ। यसमा तपाईँलाई मैले रेसियोबाट सिम्पल इक्जाम्पल देखाउँछु एउटा। सिम्पल इक्जाम्पल भनेको कुनै पनि एउटा तपाईँले बुझ्नुपर्ने कुरा है, सामान्य कुरा मात्रै गर्छु म। जस्तो कुनै पनि एउटा सङ्ख्यालाई मानौ 4:5 को रेसियोमा भाग लगाइयो भन्यो भने के बुझ्नुपर्छ तपाईँले भन्दाखेरि त्यो सङ्ख्यालाई 9 भाग लगाइयो। 9 भाग कसरी भन्दा 4 र 5 गरेर जम्मा जम्मी 9 भाग लगाइयो, अनि 9 भागमध्ये एकतिर 4 भाग पर्छ, अर्कोतिर 5 भाग पर्छ भनेर बुझ्नुपर्छ। यति कुरा चाहिँ बुझिराख्नुहोस्, यो चाहिँ सधैँ चाहिने कुरा, सानो कुरा छ, तपाईँलाई एमसिक्यू पढ्दा पनि चाहिन्छ। र मेन कुरा भनेको तपाईँलाई यो प्रत्येक ठाउँमा हरेक ठाउँमा तपाईँलाई साना साना कुराहरू युज गर्दै गर्दा, साना साना प्रब्लमहरूलाई सल्भ गर्दै गर्दा यस्ता कुराहरू बुझिराख्नुपर्छ। भनेको कुनै पनि रेसियो दिएको छ भने त्यो रेसियोको दुईटा टर्मलाई जोड्दाखेरि चाहिँ टोटल कति भाग लगाइएको छ भनेर हामीलाई आउँदो रहेछ भनेर बुझ्नुपर्छ। त्यति कुरा हो है, यति चाहिँ बुझ्नुहोस्। अनि यसपछि अब यो सामान्य साह्रै सामान्य प्रश्न त हामी गरिराख्नु पर्दैन, एकदमै जिरो लेभलकै प्रश्न त गर्नु पर्दैन। हामी सामान्य प्रश्न तर ठिकै खालको प्रश्नबाटै सुरु गर्छौँ है, ठिकै खालको प्रश्नबाट सुरु गर्छौँ। आजको लागि तपाईँलाई प्रश्न नम्बर 1 भनेर मैले सुरु गरेँ। 1 नम्बरको प्रश्नमा रु 450 ए र बीलाई 1/4 is to 1/5 को अनुपातमा बाँड्दा प्रत्येकले कति कति पाउँछन्, कति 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 पाउँछन्। सामान्य प्रश्न छ, एकदमै सामान्य प्रश्न, सजिलो छ, तर एउटा नयाँ कन्सेप्ट सिकाउँदैछु मैले तपाईँलाई यसमा है। सामान्य कुरा भए पनि तपाईँले केही न केही नयाँ कुरा गर्नै पर्छ। नयाँ कुरा म तपाईँलाई सिकाउँछु। यसमा के नयाँ कुरा छ त भनेर हामीले हेऱ्यौँ भने भिन्नमा दिएको छ यहाँ अनुपात, अनुपात पूर्ण सङ्ख्यामा छैन, अनुपात केमा दिएको छ, अनुपात भिन्नमा दिएको छ। हेर्नुहोस्, अनुपात भिन्नमा दिएको अवस्थामा यो भिन्नमा दिएको अनुपातलाई पूर्ण सङ्ख्यामा लैजान जान्नुपर्छ। भनेपछि अब के गर्ने त भने हामीले ए र बीले पाउने अनुपात भनेर लेख्नु भने ए र बीले पाउने अनुपात भन्यो भने के गर्ने त भन्दा 1/4 is to 1/5 हामीलाई दिएको छ। र यसलाई गर्ने के त भन्दा यो डिनोमिनेटरमा भएको 4 र यो डिनोमिनेटरमा भएको 5 दुईटैलाई हटायो भने बल्ल भिन्न हट्छ, बल्ल पूर्ण सङ्ख्या आउँछ। भने यो 4लाई हटाउने, यो 5लाई हटाउने हामी प्रयास गर्छौँ। यो 4लाई र 5लाई हटाउनलाई 4 र 5 दुईटैले गुणन गर्नु पर्यो अथवा 4 र 5को एलसिएमले गुणन गर्नुपर्छ। 4 र 5को एलसिएम भनेको कति हुन्छ? 20 हुन्छ। 20ले गुणन गर्ने भए हाम्रो यो भिन्न हट्छ। भनेपछि के गर्ने त, यो भनेको 1/4 into 20 is to 1/5 into 20, दुईटैलाई 20ले गुणन गर्न पाइयो। यसो गर्दा 4 पञ्चे 20 5 पटक, 5 चौके 20 4 पटक, अनुपात के आयो 5:4 आयो। यति गरेपछि अबको काम त तपाईँले सामान्य हिसाबले गर्नुहुन्छ। ए र बी को अनुपात 5 र 4 रहेछ, 1/4 र 1/5 थियो, त्यो भनेको 5:4 रहेछ। भने अब के गर्ने, मानौ ए ले 5x र बी ले 4x पाउँछ भन्ने, मानौ ए ले 5x र बी ले 4x पाउँछ भन्ने यो कुरा हामीले गर्नु पर्यो। र यति गरिसकेपछि अब हामीले के गर्छौँ, जम्मा कति रुपियाँ बाँडेको छ, 450 रुपियाँ बाँडेको छ। अब के भन्ने त भन्दा यो 5x ए ले पाउने, बी ले पाउने 4x, दुईटा जोड्दा 450 रुपियाँ। अब हेर्नुहोस् 5 4 9 9x equal to 450। अनि हामीले अब के गर्छौँ, x भनेको 450 डिभाइडेड बाई 9, 9 पञ्चे 45, कति आयो त 50 आयो। यसरी x भनेको 50 आउँदो रहेछ। र हामीलाई चाहिएको छ ए ले कति पाउँछ, बी ले कति पाउँछ। ए ले पाउने भनेको 5x, ए ले 5x, 5 into 50 equal to 250। B ले पाउने कति त, बी ले पाउने भनेको 4x, 4 into 50, यो भनेको 200। यसरी हामी र बीले पाउने रकम छुटाउन सक्छौँ। गाह्रो होइन। तपाईँलाई जस्ट मैले एउटा सानो कन्सेप्ट सिकाउन खोजेको भनेको यदि अनुपात भिन्नमा दिएको छ भने त्यो भिन्नलाई पूर्ण सङ्ख्यामा लैजानुपर्छ। त्यति कुरा।
सर,
हजुर,
यसलाई डाइरेक्टली त्यो 50 इन्टु 5/9 अनि 4/9 गरेर निकाल्न मिल्छ कि नै?
मिल्छ, मिल्छ, त्यसरी नै मिल्छ। तर त्यसरी गर्दा अलिक छोटकरीमा आउँछ, अनि साह्रै छोटकरी त किन गर्ने भनेर मैले त्यो पुरै प्रोसेस गराइदिएको। साह्रै छोटकरी हुन्छ क्या, जस्तो 5/9 र 4 बाई गर्दा मिल्छ, 4/9 गर्दा मिल्छ, तर साह्रै छोटो देखिन्छ क्या।
ए, ओके।
अनि 5 मार्क्स 6 मार्क्समा आउने क्वेसन हो, अब साह्रै छोटोमा किन गर्ने भनेर मैले त्यो नगराएको हो तपाईँहरूलाई। मिल्न त मिल्छ, तर नगर्नुहोस्, यसरी नै गर्नुहोस्। साह्रै नै छोटो भयो भने हामीलाई यस्तो क्वेसन आयो भने पनि गर्नुहोस् न यसरी, अलिकति समय हो, खासै धेरै समय लाग्दैन। तपाईँले भन्नुभएको कुरा मिल्न चाहिँ मिल्छ, तर त्यसलाई सर्ट क्वेसनमा चाहिँ प्रयोग गरौँ, लङमा अहिले प्रयोग नगरौँ। ल, यो त बुझिहाल्नुहुन्छ, यसमा गाह्रो कुरा छैन। मैले सिकाउनु खोजेको भनेको भिन्न हटाउन मात्रै हो। अब हामी दोस्रो प्रश्नमा जान्छौँ। यो एउटा भिन्नमा आएको अनुपात भनेर मैले तपाईँहरूलाई गराएँ। प्रश्न फरक फरक प्रकारका हामी गर्ने प्रयास गर्छौँ। अर्को एउटा सामान्य प्रश्न गर्छु, मिश्रणसँग सम्बन्धित प्रश्न छ तपाईँहरूलाई। यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्रश्न छ परीक्षाको दृष्टिकोणले। के छ अरे भने 84 लिटरको अल्कोहल र पानीको मिश्रणमा, अल्कोहल र पानीको मिश्रणमा अल्कोहल र पानीको अनुपात 4:3 छ। अल्कोहल र पानीको अनुपात, अल्कोहल र पानीको अनुपात प्रतिशत 4:3 छ। उक्त अनुपातलाई 6:7 बनाउन, 6:7 बनाउन कति पानी थप्नु पर्ला? ल साथीहरू, एकचोटि यसलाई हेर्नुहोस्। तपाईँहरूलाई यो रिभिजनै जस्तो हो, जानेको साथीहरूलाई, नजानेको साथीहरूलाई त नयाँ भइहाल्यो यसै पनि। जान्नु भएको साथीहरूले चाहिँ यसो रिभिजन गर्दै गर्नुहोस्। बिस्तारै हामी हार्ड लेभल प्रश्नहरूमा पनि आउँछौँ, भोलिको दिनमा आउँछौँ। आज त हामी सामान्य प्रश्नहरूमै रहेर छलफल गर्छौँ। पछि जोडिनु भएको साथीहरू कोही हुनुहुन्छ भने पहिलाको रेकर्डेड भिडियो हेर्दै गर्नुहोस् है। दुईटा टपिक हाम्रो भइसकेको थियो, त्यो टपिकहरू हेर्दै गर्नुहोस्, अनि पछि हामी त्यसमा आवश्यकता पऱ्यो भने छलफल गरौँला। र अब त इक्जाम पनि लिने बेला भयो, तपाईँहरूको इक्जाम लिन्छु म, अब इक्जाम लिन्छु एक दिन है। भोलि शनिबार छ, नभए भोलि नै इक्जाम लिन्छु एउटा। ल, अब तपाईँले कन्सेप्ट बुझ्ने प्रयास गर्नु होला भनेर मैले एकछिन क्वेसन पढ्ने समय दिएँ। अब यसलाई के गर्ने ल हेर्नुहोस् है। पहिला सुरुमा के बुझ्नुहोस् भने अब यो प्रश्नमा चाहिँ तपाईँलाई मैले एक्स नमानिकन गरे पनि हुन्छ भन्छु, किनकि अलिकति लेन्दी छ यो प्रश्न, लेन्दी छ। त्यो कारणले गर्दा यसमा चाहिँ मान्नुहोस् के गर्ने भने 84 लिटरको अल्कोहल र पानीको मिश्रण छ अरे। त्यो मिश्रणमा अल्कोहल र पानीको अनुपात 4:3 छ अरे। यसको मतलब अब हामीले के गर्ने, अल्कोहलको मात्रा निकाल्ने। पहिला अल्कोहलको मात्रा कति निकाल्ने, डाइरेक्ट निकाले हुन्छ है। अब चाहिँ जस्तो तपाईँले भन्नुहोस्, रेसियोमा अल्कोहल 4 पानी 3 भने हो भने अल्कोहल 4 भाग छ, डिभाइड बाई कति भागमा, 7 भाग। जम्मा जम्मी 4 र 3 गरेर 7 भाग लगाइयो। 7 भागमा 4 भाग अल्कोहल 3 भाग पानी छ भनेपछि 4/7 इन्टु 84 गर्ने। 7ले 84लाई 12 पटक, 12 इन्टु 4 48 लिटर के छ? 48 लिटर अल्कोहल रहेछ, अल्कोहल रहेछ 48 लिटर। अनि के भयो? पानीको मात्रा निकालौँ, फेरि पानीको मात्रा निकालौँ। पानीको मात्रा निकाल्न के गर्न सकिन्छ भन्दा यो 4:3 दिया छ, 3 भाग भनेको पानी हो, जम्मा जम्मी 4 र 3 गरेर 7 भाग लगाइएको छ, इन्टु 84 गर्नुहोस् अथवा घटाएर निकाले पनि पाइन्छ।
त्यसलाई सर।
7 12, 12 3 36 लिटर। यो के आयो? यो चाहिँ पानीको मात्रा आयो। भनेपछि दुधको मात्रा पनि थाहा भयो, पानीको मात्रा पनि थाहा भयो। अब चाहिँ यस्तो प्रश्नमा तपाईँले के थप्ने भनेको छ, त्यो थप्ने चिज सम्झिने। 6:7 भनौँ न, कति पानी थप्नु पर्ला यहाँ सम्झिने। मानौ थप्नुपर्ने पानी एक्स लिटर छ, एक्स लिटर छ। अब थप्नुपर्ने पानी एक्स लिटर छ भने हामीले अब के बुझ्नु पर्यो त भन्दा यो बेलामा पानीको मात्रा परिवर्तन हुन्छ, तर अल्कोहलको मात्रा कुनै पनि परिवर्तन गरिँदैन। यो कुरा चाहिँ क्लियरली बुझ्नुहोस्, एउटा चिज मात्रै चेन्ज गरिन्छ, दुईटा चेन्ज गर्न मिल्दैन। भने अब हामीले के बुझ्नु पर्यो? अब अल्कोहलको मात्रा त्यति नै छ। अल्कोहलको मात्रा कति छ तपाईँले हेर्नुभयो भने अल्कोहलको मात्रा 48 को 48 नै छ, डिभाइडेड बाई पानीको मात्रा कति थियो? 36 लिटर थियो। अब एक्स लिटर थपिएको भनेको छ, 36मा एक्स थप्यो भने 36 प्लस एक्स भयो। र यसो गर्दा अब नयाँ अनुपात कति हुन्छ भनेको छ हेर्नुहोस् त। अब अल्कोहल र नयाँ पानीको मात्रा यिनीहरूको अनुपात कति हुन्छ अरे? 6:7 हुन्छ अरे। भनेपछि अब हामीले हेरौँ, यहीँबाट काटे हुन्छ है, 6ले 48लाई 8 पटक काट्ने, अनि 36 प्लस एक्स भनेको 7 इन्टु 8 56 भयो। यसरी एक्स भनेको 56 माइनस 36 कति आउँछ? 20 लिटर रहेछ। कति पानी थप्नु पर्ने रहेछ? 20 लिटर थप्नु पर्ने रहेछ भनेर यसरी मिश्रणसँग सम्बन्धित प्रश्नलाई सधैँ यही तरिकाले यही बेहोराले हामी समाधान गर्न सक्छौँ। गाह्रो कुरा छैन। कन्फ्युजन नबुझ्नु भएको केही जिज्ञासाहरू त्यस्तो केही छ भने राख्नुहोस्, छैन भने हामी अगाडि बढ्न सक्छौँ। भनेपछि क्लियर हुनुहुन्छ है, क्लियर हुनुहुन्छ, अगाडि बढौँ है त। तपाईँहरूलाई मैले अर्को प्रश्नमा लिएर जान्छु, अर्को प्रश्नमा लिएर जान्छु। यो खालको मिश्रणसँग सम्बन्धित प्रश्न सधैँ एउटै गर्ने हो। तपाईँलाई प्र्याक्टिस गर्न त्यहाँ क्वेसन्सहरू टन्नै छ। तपाईँलाई अस्ति पठाइदिएको फाइलमा पनि यस्तो खालको क्वेसनहरू छ। यहाँ त्यहाँ भएको भन्दा यो फरक क्वेसन हो, मैले बनाएको अहिले फरक क्वेसनहरू छ। तपाईँलाई क्लासमा मैले फरक क्वेसन गराउँछु। यही फर्मेटको क्वेसनहरू तपाईँले मैले पठाएको नोटमा पनि भेट्नुहुन्छ। अनि त्यो नोटबाट प्र्याक्टिस गर्दाखेरि तपाईँले यो यही फर्मेटको क्वेसनहरूलाई त्यहाँबाट प्र्याक्टिस गरेर एकचोटि चेक गर्नु होला है, आफ्नो एप्टिट्युड चेक गर्दै गर्नु होला ल। र अहिलेलाई चाहिँ हामी अर्को प्रश्नमा जान्छौँ। रञ्जित र मन्जितले कुनै काम, रञ्जित र मन्जितले कुनै काम, सरी यस्तो गरौँ, रञ्जित र मन्जितको उमेरको अनुपात, मैले यहाँ फेरि काम ल्याएर जोडेछु। रञ्जित र मन्जितको उमेरको अनुपात, रञ्जित र मन्जितको उमेरको अनुपात, 5:6 छ, 5:6 छ। 9 वर्षपछि, 9 वर्षपछि उनीहरूको 9 वर्ष त्यहाँ छोपिएछ क्या है, यो 5:6 हो है, यो 5:6 छ। 9 वर्षपछि उनीहरूको उमेरको अनुपात 8:9 हुन्छ भने, 8:9 हुन्छ भने उनीहरूको हालको उमेर पत्ता लगाउनुहोस् है, उनीहरूको हालको उमेर पत्ता लगाउनुहोस्, हालको उमेर पत्ता लगाउनुहोस्। ल, यस्तो प्रश्न दिएको छ, यसलाई पनि एकचोटि तपाईँहरूले एकछिन समय लाएर हेर्नुहोस्। तपाईँहरूलाई आफूलाई टाइम दिन्छु बुझ्नलाई, अनि त्यसपछि बल्ल म समाधान गर्छु।
सर, 15 वर्ष र 18 वर्ष हो।
यस। ल, एन्सरै आइसक्यो भनेपछि तपाईँहरूले पक्कै पनि टाइम त पाइसक्नु भएको रहेछ है। अब समाधान गरौँ नि त है, सजिलो छ। यो मैले आज बेसिक कुराहरू मात्रै गर्दैछु, तपाईँहरूलाई सामान्य खालका प्रश्नहरू मात्रै समाधान गर्न सिकाउँछु। मैले जान्नु भएकै कुराहरू अब त्यसलाई बिस्तारै बुस्ट गर्नलाई चाहिँ भोलिको क्लासमा अलिकति बढाउँला हामी। पहिला कुरा के बुझ्नुहोस् भने अनुपात दिएको छ, अनुपात दिएर टोटल पनि दिएको छैन, तिनीहरूको योगफल पनि दिएको छैन, तिनीहरूको डिफरेन्स पनि दिएको छैन भने त्यो बेलामा हामीले त्यहाँबाट केही गर्न सक्ने छैन, त्यसको भ्यालु निकाल्न सक्ने अवस्था छैन भने अब त्यसलाई त्यो अनुपातलाई केमा मान्ने, एक्समा मान्नु पर्यो अब त, किनकि टोटल पनि दिएको छैन, डिफरेन्स पनि दिएको छैन, एक्समा मान्ने भनेपछि मानौ रन्जितको उमेर 5x र मन्जितको उमेर 6x छ भनेर मान्ने। यो दुईजनाको उमेर मान्ने हामीले एक्समै मान्नु पर्यो र फेरि एक्स भनेर एक्सै मान्नु पर्यो, वाइ मान्न पनि पाइयो तपाईँले, तर जे माने पनि एउटा मान्नु पर्यो भेराइबलको फर्ममा। र 9 वर्षपछि भनेको छ, अब 9 वर्षपछि उनीहरूको उमेरको अनुपात भनेको छ 9 वर्षपछि। अब हेर्नुहोस् है, अब के भन्ने, 9 वर्षपछि, 9 वर्षपछि के हुन्छ चेन्ज भन्दाखेरि तपाईँले बुझ्नु पर्यो दुवैजनाको उमेर बढ्छ। कतिले बढ्छ? 9 वर्ष बढ्छ, दुवैजनाको 9 वर्ष बढ्छ भनेपछि 5x उमेर भएको मान्छे पनि 9 वर्ष बढ्छ, 6x भएको मान्छे पनि 9 वर्ष बढ्छ। अनि दुवैजनाको उमेर 9 वर्षपछि चाहिँ रेसियो कति हुन्छ अरे? 8:9 हुन्छ भनेको छ। यो भनेको कति हुन्छ? 8:9 हुन्छ अरे। यही भन्न खोज्यो। 9 वर्षपछिको उनीहरूको उमेरको दुईटाको अनुपात त्यो भनेको 8:9 हुन्छ भनेको छ। अब के गर्ने? क्रस गुणन गर्ने, क्रस गुणन गर्ने। 9लाई 5x plus 9 equal to 8, 6x plus 9, 6x plus 9। त्यसपछि 9 इन्टु 5x भनेको 45x plus 9 into 9 81 equal to 8 into 6 48x plus 8 into 9 70। अनि यसमा 45मा 48को डिफरेन्स 3x को हुन्छ, 3x equal to 81मा 72 भनेको 9 हुन्छ। यसको मतलब x भनेको 3 भयो, x भनेको 3 आउँछ भने अब हामीलाई थाहा छ रन्जितको उमेर कति छ? रन्जितको उमेर छ, रन्जितको उमेर 5x, 5 into 3 that's equal to 15 year, 15 वर्ष। र मन्जितको उमेर कति छ? 6x छ, 6 इन्टु 3 त्यो भनेको 18 इयर, 18 वर्ष। यो पनि एउटा टिपिकल क्वेसन, बेसिक क्वेसनको रूपमा पर्छ। र तपाईँहरू खरिदार तयारी गर्ने साथीहरूले त टेन्सन नलिनुहोस्, खरिदार तयारी गर्ने साथीहरूलाई त प्रायः सहज खालकै प्रश्नहरू आइरहेको हामी देख्न सक्छौँ है। सहज खालको म्याथबाट त्यति गाह्रो प्रश्नहरू आएको छैन, तर सबै टपिकमा राम्रोसँग तयारी चाहिँ गर्नुपर्छ। प्रश्न धेरै सोध्छ हामीलाई, 6वटा प्रश्न सोध्छ, that is a very big deal. 6वटा प्रश्न भनेको म्याथमा होइन, त्यो ठुलो पनि हो, एउटा ठुलो पोर्सन पनि हो। र खरिदार पढ्ने साथीहरूले म्याथमा 6वटामा 6वटै मिलाउनु भयो यदि भने त तपाईँहरूको लगभग लगभग दोस्रो पत्र त स्योर नै हो, स्योर नै हो। त्यो त 30मा 30 ल्याउने हो भने त्यसपछि तपाईँले अन्त फर्केर हेर्नै पर्छ। त्यसको लागि तपाईँहरूको तयारी, मेरो तयारी त्यही अनुसार जाओस्, त्यही तरिकाले हामी जाउँ। अब बाँकी समय, बाँकी प्रश्नहरू, बाँकी टपिकहरूलाई पनि त्यही अनुसार लिएर जाउँ। अनि तपाईँहरूलाई बिचबिचमा एक्स्ट्रा क्वेसन्सहरू राखिराख्ने काम त मैले गरिहाल्छु। यसमा त केही छैन होला जिज्ञासा तपाईँहरूको, क्लियरली बुझ्नु भएको छ पक्कै पनि है। यसपछि अब फेरि प्रश्न अलिकति परिवर्तन गरौँ, प्रश्न परिवर्तन गरौँ। अब कुराहरू धेरै छन्, तरिकाहरू धेरै हुन्छन् होइन, तरिकाहरू धेरै हुन्छन्। मैले अर्को एउटा प्रश्न राखेँ। एउटा झोलामा, यो चाहिँ यो खालको प्रश्न पनि इक्जाममा सोधेको छ। एउटा झोलामा रु 350 छ, यदि रु 1 50 पैसा र 25 पैसाका सिक्काहरूको अनुपात 3:4:8 भए प्रत्येक प्रकारका सिक्काहरू कति कति होला, कति कति होला? ल, यसरी सोधेको छ। यसलाई पनि तपाईँहरूलाई म सबै क्वेसन गर्न तपाईँहरूलाई एकछिन बुझ्न समय दिन्छु, तपाईँहरूलाई यसो एकछिन पेन चलाउन, कलम चलाउन समय दिन्छु। हेर्नुहोस्, फेरि समाधानमा म फर्किहाल्छु। कति आयो आन्सर? आएन? ल, गरिरहनु भएको छ होला पक्कै पनि। मैले तपाईँहरूलाई अब कन्सेप्टमा लिएर आएँ है, तपाईँहरूले पक्कै पनि प्रश्नलाई बुझेर हेर्न सक्नु भएको छ। यो 350 रुपियाँ चाहिँ झोलामा जम्मा जमी भएको पैसाको मात्रा हो। अनि यसमा तीन थरी सिक्का छ, हेर्नुहोस्। एउटा 1 रुपियाँको सिक्का छ, 50 पैसाको सिक्का छ आधी रुपियाँको, अनि त्यसपछि 25 पैसाको पनि सिक्का छ। यसरी रुपियाँ र पैसामा छ भने चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ। रुपियाँ रुपियाँमा छ भने अलिक सजिलो भयो, रुपियाँ र पैसामा आयो भने अलिकति नयाँ हुन्छ। म रुपियाँ रुपियाँमा भएको पनि सिकाउँछु। के गर्ने त भन्दाखेरि पहिला मानौ रु 1, 50 पैसा र 25 पैसाका सिक्काहरू क्रमशः कति छन्? एउटा 3 रेसियो भनेको छ 3x मान्ने, 4 रेसियोको 4x मान्ने र 8x मान्ने, यति छन् भनेर मान्ने। यो सङ्ख्या है, यो अरू केही होइन, तपाईँले बुझ्नु होला यो कुरा, सङ्ख्याहरू मात्रै हो यो, यसमा कुनै भ्यालु एड गरेको छैन हामीले। भने अब चाहिँ हामी यसलाई भ्यालु पनि एसाइन गर्नुपर्छ, भ्यालु पनि दिनुपर्छ। भ्यालु कसरी दिने त भने 3x वटा सिक्का 1 रुपियाँको हो, यसको भ्यालु 1 रुपियाँको दरले हुन्छ। यो 4x वटा सिक्काहरू आधी रुपियाँ हो नि त, यसको भ्यालु आधी मात्रै हुन्छ, 2x मात्रै हुन्छ। यो 8x वटा सिक्काहरू त एक चौथाइको दरले हो, एक चौथाइको दरले हो भने यसको भ्यालु पनि कति हुन्छ? 2x मात्रै हुन्छ। यसरी बुझ्छौँ हामीले। र यसलाई के गर्छौँ भने अब कसरी बुझ्नेलाई हेर्नुहोस्, 3x वटा सिक्काको भ्यालु 1 रुपियाँ हो भनेपछि त्यसको टोटल भ्यालु कति? 3x into 1 रुपियाँ, यो रुपियाँमा छ है, रुपियाँमा छ। प्लस अर्को हेर्नुहोस् त 4x, अनि 4x को भ्यालु चाहिँ कति हो त? रुपियाँ हो त यसको भ्यालु? होइन, यसको भ्यालु कति हो? 50 पैसा हो। 50 पैसा हो भने त 50 पैसालाई रुपियाँमा लान के गर्नु पर्यो हामीले? पैसालाई रुपियाँमा लान के गर्ने?
Divide sir.
भाग गर्ने।
डिभाइड टू गर्ने।
100ले भाग गर्ने भनौँ न यसरी, 50 पैसा डिभाइड बाई 100, यो भनेको डिभाइड बाई 2 डाइरेक्ट गरे पनि पाइयो हो, डिभाइड बाई 2 गरे पनि भयो। प्लस अर्को 8x भनेको चाहिँ के हो, यो त 25 पैसा हो, इन्टु 25 पैसा डिभाइड बाई 100 गऱ्यो भने रुपियाँमा गयो, इक्वल टु यो सबै गर्दा त अब रुपियाँमा आयो क्या होइन, सबै रुपियाँमा आयो। यो टोटल गर्दा कति रुपियाँ हुन्छ, 350 रुपियाँ हुन्छ। यो भनेको 350 हो। अब हेर्नुहोस् अब के हुन्छ, 3x को 3x plus यो 50 बाई 100 भनेको आधा 1 बाई 2, 1 बाई 2 भनेपछि यो 2ले भाग गऱ्यो भने कति, 2x plus यहाँ पनि कति हुन्छ, 25 चौके 100, 4ले 8लाई 2 पटक, फेरि 2x, सबै गर्दा 350। अब हेर्नुहोस् 3 2 5 2 7, 7x equal to 350 or x equal to 350 divided by 7, x equal to कति हुन्छ, 50 हुन्छ। X को भ्यालु आयो। अनि x को भ्यालु आयो भने हामीलाई त प्रत्येक प्रकारका सिक्का कति कतिवटा भनेको छ, रु 1 का सिक्काहरू, रु 1 का सिक्काहरू कतिवटा भनेर निकाल्नु पर्यो भने इक्वल टु 3 इन्टु x भनेको 50, यो भनेको 150वटा रहेछ। त्यसै गरी 50 पैसाका सिक्काहरू, 50 पैसाका सिक्काहरू कति छन् भन्यो भने 4x छ, 4 इन्टु 50, यो भनेको 200वटा रहेछ। र 25 पैसाका सिक्काहरू भन्यो भने कति रहेछ, 8x, 8 into 50, यो भनेको 400वटा रहेछ। यसरी प्रत्येक प्रकारका सिक्काहरूको सङ्ख्या हामी निकाल्न सक्छौँ। यो चाहिँ रुपैयाँ र पैसामा दियो भने है, रुपैयाँ र पैसामा दियो। यदि सबै रुपैयाँमा दियो भने चाहिँ के गर्ने त? सबै रुपैयाँमा आयो भने चाहिँ के गर्ने त? 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ भन्यो मानौँ ल। यो सबै अरू केही होइन, 1 रुपियाँ 50 पैसाको ठाउँमा 2 रुपियाँ, 25 पैसाको ठाउँमा 5 रुपियाँ भन्यो भने के गर्ने? त्यो पनि त बुझ्नु पऱ्यो नि त हामी, त्यो पनि त जान्नु पऱ्यो नि।
त्यो त डाइरेक्ट अनुपातसँग क्यालकुलेसन गरेर राख्ने होइन?
डाइरेक्ट गुणन गरिदिने।
अँ।
जस्तो 3x भनेको 1 रुपियाँ, 4x भनेको 2 रुपियाँ, 8x भनेको 5 रुपियाँ, डाइरेक्ट गुणन गरिदिने है।
उम्, उम्।
सक्नुहुन्छ नि, रुपियाँ रुपियाँ राखेर गरेँ त्यसमा। अहिले चाहिँ पैसा भएर अलिकति गाह्रो भएको मात्रै हो, रुपियाँ त झन् सजिलो हुन्छ, रुपियाँको टेन्सन गर्नु पर्यो। क्लियर हुनुहुन्छ होइन त्यसमा?
हजुर सर।
ल, यसपछि अब फेरि अलिकति प्रश्न परिवर्तन गर्छु म। यस्तै खालको प्रश्न अगाडि गरेको जस्तो प्रश्नहरूलाई नै अझै बाँकी छ, त्यो प्रश्न नै अझै गर्न बाँकी छ। त्यो भनेको कस्तो प्रश्न गरौँ भने खर्च र बचतवाला एउटा आम्दानी र बचत खर्च, आम्दानी खर्च र बचतवाला प्रश्न छ, त्यो हामीले हेर्नुपर्छ। ल, प्रश्न आयो, के गर्ने भने दुई व्यक्तिहरूको, ल दुईजना राखौँ, दुई व्यक्तिहरूको आम्दानीको अनुपात 8:9 छ है। आम्दानीको अनुपात 8:9 छ, 8:9 को अनुपात छ। र उनीहरूको खर्चको अनुपात, 5:6 छ है। खर्चको अनुपात 5:6 छ। यदि दुवैले रु 18,000 बचत गर्छन् भने, दुवैले रु, ल साथीहरू माइक अफ गर्नु रहेछ, यस्तो माइक अफ गर्नुहोस्, भैँसी पराठामा बसेर पढ्नु भएको रहेछ, बुझ्नु भएको छ त भने यसरी। ल हेर्नुहोस्, यदि दुवैले रु 18,000 बचत गर्छन् भने प्रत्येकको आम्दानी कति होला? प्रत्येकको आम्दानी कति कति होला है? प्रत्येकको आम्दानी कति कति होला? ल, यो प्रश्न एकचोटि अझै तपाईँलाई समय दिन्छु म, मजाले समय लिगौँ, आनन्दले पढौँ, केही छैन। तपाईँले समय लिनुहोस्, प्रयास गर्नुहोस् अनि समाधानमा आउँला।
ल, अब मैले समय दिएँ अलिकति। अब यसलाई चाहिँ हामी कस्तो हो त, के हो त भन्ने कुरामा जाउँ है, त्यसमा लिएर जाउँ। अब अहिलेसम्म गरेको कुरामा यो अलिकति फरक चाहिँ के कारणले छ भनेर म तपाईँलाई बुझाउँछु है। हामी झुकिन्छौँ कि कुन अनुपातलाई एक्स मान्ने कुनलाई नमान्ने। अब तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि तपाईँलाई दुईटा अनुपात दिएको छ, दुईटा अनुपात दिएको छ, दुईटा अनुपात दिएको छ भने त्यहाँ केही न केही कुरा फरक छ। कसरी हेर्ने त्यो फरकलाई भन्दाखेरि अब तपाईँले एउटा अनुपात आम्दानीको दिएको छ 8:9, अर्को अनुपात खर्चको दिएको छ 5:6 भने तपाईँले यसलाई 8x र 9x अनि यसलाई चाहिँ 5x र 6x मान्न कहिल्यै पनि पाइँदैन, कहिले पनि पाइँदैन। त्यो दुईटा अनुपातमा कमन रेसियो एक्स एक्स दुईटामा राख्न पाइँदैन। अनि एक्स र वाइ राख्नु पर्यो। एक्स र वाइ राख्ने बित्तिकै दुईटा एक्स र वाइ दुईटा भेराइबल आयो, सल्भै हुँदैन, इक्वेसनै छैन, दुईटाभन्दा बढी इक्वेसन बन्दै बन्दैन, अनि हामी कहिले पनि सल्भ गर्न सक्दैनौँ। सो त्यसको लागि तपाईँले के गर्नुपर्छ भने एउटा रेसियोलाई इक्वल टु भन्दा वारिपट्टि राख्ने, एउटा रेसियोलाई पारिपट्टि राख्ने, त्यो व्यवस्था गर्नै पर्छ। भनेपछि अब हामीलाई के चाहियो त भन्दा आम्दानी खर्च र बचतको त हामीलाई सम्बन्ध थाहा छ नि। आम्दानी खर्च र बचतमा आम्दानी भनेको के हुन्छ, आम्दानी भनेको के हुन्छ, अथवा आम्दानी माइनस खर्च गर्यो भने के हुन्छ, आम्दानी माइनस खर्च गर्यो भने बचत आउँछ।
बचत।
अनि आम्दानीको पनि अनुपात दिएको छ, खर्चको पनि अनुपात दिएको छ भने मैले तपाईँलाई भर्खरै के भनेको, दुईटै अनुपातलाई एकैतिर राख्ने हुँदै होइन, एउटा अनुपातलाई पारी पठाइदिनुहोस्, लखटिदिनुहोस् पारिपट्टि, भनेको बचतलाई अगाडि ल्याउनुहोस्, खर्चलाई उता लैजानुहोस्। आम्दानी माइनस बचत गर्यो भने के आउँछ, खर्च आउँछ। यो त बुझियो नि त। अब यो बुझियो भने ल हेर्नुहोस् त, अब आम्दानीलाई मानिदिउँ न त, अब आम्दानीलाई एक्स मानिदिउँ। के गर्ने हामीले, मानौ तिनीहरूको आम्दानी कति छ, 8x र 9x छ। अब के गर्न पाइयो, आम्दानीबाट बचत घटाउने, खर्चको रेसियो निकाल्ने भनेको। अब हेर्नुहोस् है त, अब आम्दानी 8x divided by आम्दानी 9x, दुईटैको बचत घटाउँदा बचत कति, 18,000, 18,000 घटाइदिनुहोस्, यहाँ पनि कति घटाउनुहोस्, 18,000 घटाइदिनुहोस्। अब यो दुईटा भने के आयो भन्नुहोस् त, 8x मा 18,000 र 9x मा 18,000 घटाएपछि यिनीहरू के आयो दुईटा, आम्दानीमा बचत घटाएपछि खर्च आयो नि होइन,
बचत। बचत।
खर्च आयो।
यो पहिलो व्यक्तिको खर्च आयो, यो दोस्रो व्यक्तिको खर्च आयो, यो दुईटाको रेसियो आयो, दुईटाको खर्चको रेसियो आयो।
सर।
अनि खर्चको रेसियो त हामीलाई थाहा छ त, कति छ, 5:6 छ।
5:6।
ल अब क्रस गुणन गर्नुहोस्, एक्सको भ्यालु निकाल्नुहोस् त। ल अब क्रस गुणन गरेर एक्सको भ्यालु निकाल्नुहोस् त, तपाईँको काम हो यो त, यो त तपाईँले गर्नुपर्छ। क्रस गुणन गर्नुहोस्, एक्सको भ्यालु निकाल्नुहोस् ल।
6000 आउँछ।
6000 एक्सको भ्यालु आयो। ल साथीहरू मैले गरिनँ है, यो मैले गरिनँ, यहाँबाट मैले डाइरेक्ट के गरेँ, एक्सको भ्यालु 6000 आयो रे। एक्सको भ्यालु 6000 आउँछ भने तिनीहरूको आम्दानी कति, 8x, त्यो भनेको 8 इन्टु 6 इक्वल टु 48,000 एउटाको, अर्कोको आम्दानी कति 9x, त्यो भनेको 9 इन्टु 6000, 9 इन्टु 6000, यो भनेको 54,000। यसरी तपाईँले दुवैजनाको तलब निकाल्न, आम्दानी निकाल्न सक्नुहुन्छ। यो खालको कन्सेप्ट सोध्न सकिने एउटा राम्रो सम्भाव्यता बोकेको प्रश्न हो है, राम्रो सम्भाव्यता बोकेको प्रश्न हो। हामीले यसलाई राम्रोसँग हेर्न जान्नुपर्छ। अब अर्कोमा जाउँ है त, अर्कोमा जाउँ। यस्तै अझै यही चेन्ज गर्ने, रेसियोलाई नै चेन्ज गर्ने अझै एउटा प्रश्न तपाईँलाई प्र्याक्टिस गराउँछु म। के छ भन्दाखेरि अब
सर।
हजुर।
अघि मैले प्लस राखेर गरेको थिएँ, एन्सर त्यस्तै आएको थियो त।
कुनमा प्लस राख्नुभयो?
हजुर, माथि 8x plus 18,000, 9x plus 18,000मा।
हुँदैन नि त्यसरी, कहाँ यस्तै आउँछ र, आउँछ र आउँदैन नि।
तर मेरो एन्सर त्यति नै आएको थियो।
त्यस्तो हुँदैन। हेर्नुहोस् ल, म भनिदिन्छु, सल्भ गरिदिन्छु। 6 8 48 एक्स माइनस 18 छक्का 108।
होइन सर, 6000 नै आउँछ।
5 9 45 एक्स माइनस 18 पञ्चे 90 अनि 48मा 45 घटी 3 एक्स इक्वल टु।
आन्सर त्यति नै आउँछ सर, मेरो नि त्यति नै आयो, तर मैले माथि प्लस राखेको भन्नुभयो।
ए, यसरी गर्दा नि त्यही आएछ। त्यसरी गर्दा आएछ, त्यो त मिल्दैन है, त्यो गर्न पाइँदैन। अहिले त मिलेछ होइन।
हुन्छ, तर कन्सेप्ट चाहिँ हजुरले भनेको वाला हो कि, तर मैले प्लस राख्दा चाहिँ आन्सर आयो।
कन्सेप्ट चाहिँ त्यही हुनुपर्छ ल, त्यही हुनु। यसरी गर्दा नि मिल्दो रहेछ, मिल्न त ल ठिक छ, मिल्दो रहेछ, तर पाइँदैन है यस्तो गर्न।
ए हस्। हस्।
अब अहिले घटाउनु पऱ्यो नि त आम्दानीमा, जस्तो हामीले आम्दानीमा बचत घटाए पो खर्च आउँछ त होइन, बचत घटाएपछि खर्चको रेसियो निकाल्न पाउँछ, त्यो कारणले यस्तो गर्न पाइँदैन, माइनस गर्नुपर्छ। अर्को प्रश्न लेख्नुहोस्। एउटा विद्यालयमा भएका 1554 विद्यार्थीमध्ये, एउटा विद्यालयमा भएका 1554 विद्यार्थीमध्ये 1554 विद्यार्थीमध्ये केटा र केटीको सङ्ख्याको अनुपात 4:3 छ। केटा र केटीको सङ्ख्याको अनुपात 4:3 छ है, 4:3 छ। केही दिनपछि 30 केटीहरू थपिए। केही दिनपछि 30 केटीहरू थपिए र केही केटाले विद्यालय छाडे। केही केटाले विद्यालय छाडे। जसकारण केटा र केटीको नयाँ अनुपात, जसकारण केटा र केटीको नयाँ अनुपात 7:6 भयो। 7:6 भयो। विद्यालय छोड्ने केटाको सङ्ख्या पत्ता लगाउनुहोस्। विद्यालय छोड्ने केटाको सङ्ख्या पत्ता लगाउनुहोस्। विद्यालय छोड्ने केटाको सङ्ख्या पत्ता लगाउनुहोस्। ल, यो गर्नुहोस् ट्राई।
एन्सर निकाल्नुभयो कसैले? ल अब हेरौँ है त, अब हेरौँ हामीले अहिलेको यो प्रश्नमा के गर्ने त। पहिला सुरु त केटा र केटीको सङ्ख्या निकाल्न सकिन्छ है। केटा कतिजना, केटाको सङ्ख्या निकालौँ त। केटाको सङ्ख्या भनेको 4:3 भनेको छ, 4/7 इन्टु 1554, 7 दुना 14 कति आउँछ? 1 5 15 2 2 7 दुना 14 2 1 5 15 7 दुना 14 1 4 14 2 8 दुना 888 हो,
हजुर।
888 है केटाको सङ्ख्या। केटीको सङ्ख्या निकालौँ। केटीको सङ्ख्या भनेको 1554 माइनस 888, यो भनेको 654 र 12ले 66 हो। यति आयो भने त। अनि केही केटाले विद्यालय छाडे भनेको छ, मानौ विद्यालय छाड्ने केटाको सङ्ख्या, विद्यालय छाड्ने केटाको सङ्ख्या एक्स छ भन्ने।
हजुर सर,
अब त के गर्न सकियो? केटाको सङ्ख्या 888 थियो, एक्स जनाले छोडे भने माइनस गर्नु पर्यो, डिभाइड बाई केटीको सङ्ख्या 666 थियो, कतिजना थपिए? 30 जना थपिए। अनि यसो गर्दा रेसियो कति हुन्छ अरे? 7/6 हुन्छ अरे। अब त त्यही त हो नि, समाधान गर्ने त हो नि। अब हेर्नुहोस्, अब त समाधान गर्ने होला। हेर्नुहोस्, अब समाधान गर्ने हो। 6 इन्टु 888 हिसाब गर्नुहोस् आफै। अब त एक्सको भ्यालु निकाल्नुहोस्, आइहाल्छ। एक्स आएपछि हामीलाई एन्सर आइहाल्यो।
76।
76 आयो। ल, एक्स भनेको 76 आयो, मतलब 76 जना केटाले विद्यालय छाडेछन् भनेर अन्तिममा तपाईँले कन्क्लुजन गरिदिनु पर्यो, कन्क्लुजनमा लेखिदिनु पर्यो।
76।
देयरफोर 76 जना केटाहरूले विद्यालय छाडेका रहेछन् भनेर लेखिदिन सक्नुहुन्छ है। यति गरेपछि यो काम पनि भइहाल्छ। बुझिरहनु भएको छ? सजिलो भइरहेछ? यो मध्यम खालका प्रश्नहरू हुन् सबै, गाह्रो पनि होइन, सजिलै पनि होइन, मध्यम खालका प्रश्नहरू हुन्। यतिको प्रश्नहरूलाई मजाले बुझेर गर्न सक्ने बन्नुपर्छ हामी है। त्यसको लागि क्लासमा पनि हामी सक्दो प्र्याक्टिस गरौँ, घरमा पनि सक्दो प्र्याक्टिस गरौँ। अर्को एउटा प्रश्न राख्छु तपाईँलाई।
सर, यस्तैवाला क्वेसन नि, त्यो टोटल विद्यार्थीको सङ्ख्या चाहिँ पर्सेन्टेजमा दिएको हुन्छ नि?
हजुर, टोटल सङ्ख्या पर्सेन्टेजमा
हजुर।
तपाईँले त्यस्तो प्रश्न भेट्नुभयो भने लिएर आउनुहोस् ल। तपाईँले भन्नुभएको ठ्याक्कै चाहिँ मैले अहिले बुझिनँ कुरा। पर्सेन्टमा टोटल भन्ने त अब 100% हुन्छ, त्यसमा यही भनेर दिएको छैन। तपाईँलाई त्यस्तो प्रश्न यदि छ कतै भने मलाई ल्याएर एकचोटि क्लासमा सोध्नुहोस् ल है, भेट्नुभयो भने ल।
हुन्छ सर, हुन्छ। हुन्छ।
ओके, र अर्को प्रश्न एउटा म तपाईँहरूलाई आज यो लगभग अन्तिम अन्तिम जस्तो प्रश्न गराउँछु है। विद्यालयहरू ए बी र सीमा, विद्यालयहरू ए बी र सीमा अध्ययनरत विद्यार्थी सङ्ख्या, अध्ययनरत विद्यार्थी सङ्ख्या विद्यार्थी सङ्ख्याको अनुपात, विद्यार्थी सङ्ख्या 5:6:7 को अनुपातमा छन्। 5:6:7 को अनुपातमा छन्। अनुपातमा छन् है, अनुपातमा छन्। यदि प्रत्येक विद्यालयको विद्यार्थी सङ्ख्याहरू क्रमशः विद्यार्थी सङ्ख्याहरू क्रमशः 40%, 60% र 80%, 40%, 60% र 80%ले वृद्धि भयो भने विद्यार्थी सङ्ख्याको नयाँ अनुपात कति हुन्छ? विद्यार्थी सङ्ख्याको नयाँ अनुपात कति हुन्छ?
सर, जसरी यो 76 छ नि, कसरी आयो?
के भन्नुभयो अघिको?
सर, 76 आएको थियो नि सल्भ गर्दा, मतलब मसँग त्यति आएन।
कति आयो तपाईँको? कति आयो तपाईँको भन्नुहोस् त, म एन्सर हेर्छु ल के छ भनेर है। यसको एन्सर भनेको मैले पनि एन्सर हेरेको होइन। कति आयो तपाईँको? साथीले भन्नुभएको आधारमा लेखेँ। 35 नम्बरको 76 नै आउँछ है, 76 नै आउँछ। तपाईँले कतै गल्ती गर्नुभएको छ होला, एकचोटि हेर्नुहोस् ल। 76 नै आउँछ है। ल यो अनुपात निकाल्ने एउटा प्रश्न गर्नुहोस्।
ओके, केही गर्नुभयो? केही आयो एन्सर? कि आए पनि लुकाएर राख्ने नभन्ने हो?
आएन सर।
ल, के गर्ने भने तिनवटा विद्यालय दिएको छ एमा, विद्यालय एबिसीमा विद्यालयहरू ए, बी र सीमा विद्यार्थी सङ्ख्याको अनुपात दिएको छ। विद्यार्थी सङ्ख्या क्रमशः क्रमशः कति कति 5x, 6x र 7x छन् भनेर मान्ने है। पहिला सुरु मान्ने, एक्समा मान्ने है, 5x, 6x र 7x छन्। अब के हुन्छ? विद्यालय एमा 50 40% छ, 40% बढ्ने भनेको छ। 40% बढेपछि कति पुग्छ हेर्नुहोस् त, कति छ? 5x plus 5x को 40% जोड्नु पर्यो नि त, बढी भनेपछि त, बढ्यो भनेपछि त भनेको 5x plus 4 पञ्चे 20, 0 पोइन्ट अथवा यसरी राखौँ 5x into 40 by 100। यो भने कति भयो? 0 0 काटियो, 5 दुना 10, 2 दुना 4, 5 2 7 एक्स, यो 5x plus 2x, यो भनेको 7x। कहाँ आयो? विद्यालय एमा। विद्यालय ए को आयो 7x। विद्यालय बीमा जाउँ हामी। विद्यालय बीमा कति प्रतिशत बढ्ने? विद्यालय बीमा 60 प्रतिशतले बढ्ने। 60 प्रतिशतले बढेपछि, 60 प्रतिशतले बढेपछि कति पुग्छ त भन्दा यसमा कति छ? 6x plus 6x को 60%।
plus 6
यो भनेको 6x plus 3.6x, यो भनेको 9.6x भयो। यो कुनमा? विद्यालय बीमा। सीको पनि निकालौँ त। विद्यालय सीमा अब कति?
7x plus
विद्यालय सीमा कति प्रतिशत बढ्ने? 80% बढेपछि कति हुन्छ? यो भनेको 7x plus 7x को 80%, 8 7 56, 7x plus 5.6x, यो भनेको 7 5 12.6 एक्स हो।
12।
देखिया छ तल? अब देखियो है। अब यो तिनटै थाहा पाउनु भयो होइन? अब के सोधेको? यिनीहरूको अनुपात सोधे हो कि होइन? अब अनुपात निकाल्ने। अब अनुपात तिनटैको निकालिहाल्यौँ। अनुपात भनेको 7x is to 9.6x is to 12.6x। अनि यसको अनुपात निकाल्नु पर्यो भने त अब त पोइन्टमा आयो। पोइन्टमा आउने बित्तिकै त हामीले के गर्नुपर्छ? पोइन्ट त हटाउनु पर्यो रेसियोमा।
100।
पोइन्ट हटाउनलाई के गर्ने? सबैलाई 10ले गुणन गर्ने, सबैलाई 10ले गुणन गर्ने। अनि त्यो भने कति हुन्छ हेर्नुहोस् त। यसैलाई मिलाउन पाइयो डाइरेक्टली। 10ले गुणन गर्दा सबैलाई 10ले गुणन गर्दा त्यो एक्स त सबैमा भएको हुनाले एक्स काट्न पाइयो, एक्स काटियो। अनि यहाँ 7 को 70, 96 को 9.6 को 96, 126 भयो, यता 126। अब काटिन्छ, दुईले काट्छ है, दुईले काट्छ। 35 is to 48 is to यो 63।
63।
अब केही पनि कमन आउँदैन है, अब कमन आउँदैन। अबको अनुपात यही नै हुने भयो, हाम्रो एन्सर यही नै भयो।
सर, पोइन्टमा आयो भने यो 10ले नै गुणन गर्नुपर्छ?
पोइन्टमा आयो भने त पोइन्ट हटाउनु छ, एउटा पोइन्ट पछाडि एउटा अङ्क छ भने 10ले गर्ने, पोइन्ट पछाडि दुईटा अङ्क छ भने 100ले गर्ने, त्यसरी गर्नु पर्छ है।
हजुर। Okay sir.
ल बुझ्नु भएको छ यहाँसम्म? आज पढेको सबै क्लियर छ नि है?
हजुर।
आज हामीले बेसिकमा काम गरेका छौँ। अब तपाईँहरूले के गर्नु पर्यो भन्दा भोलि चाहिँ बिदा नै गरौँ, मलाई पनि एकदमै धेरै रेस्ट नै मिलिरहेको छैन, बिहान पनि दुईटा क्लास, बेलुका पनि तिनवटा क्लास, टाइमै भइरहेको छैन। भोलि चाहिँ शनिबार बिदै गरौँ। अनि भोलि चाहिँ तपाईँले के गर्नुहोस् भने अब आज पढियो रेसियो प्रोपोर्सन, रेसियो प्रोपोर्सनमा मैले पठाएको 30वटै क्वेसन तपाईँले हेर्नुहोस्, ट्राई गर्नुहोस्। अनि भोलि अझै पढ्न बाँकी छ, भोलि पनि हामी रेसियो नै पढ्ने हो।
रेसियोका अझै फरक खालका, अझै फरक धारका प्रश्न, अझै धेरै भेराइटीका प्रश्नहरू हामी भोलि प्र्याक्टिस गर्छौँ। त्यसको लागि तपाईँहरू पनि प्रिपेयर भएर आउनुहोस्, मलाई पनि सजिलो, तपाईँहरूलाई पनि सजिलो, सबै एउटा पठन पाठन राम्रो पनि हुन्छ। त्यो हिसाबले जाउँ। आजलाई चाहिँ हामी यति नै गरौँ है।
भोलि बिदा भने कि भोलि आउने होइन सर?
भोलि चाहिँ बिदै गरौँ, भोलि बिदा। मलाई पनि धेरै प्रेसरै प्रेसर, रेगुलर क्लासै क्लास भएको छ, रेस्ट गर्नै पाइरहेको छैन। अब भोलि शनिबार म बाहिर पनि सायद हुन्छु होला केही समय, त्यो कारणले गर्दा भोलि बिदा नै गरौँ। अनि पर्सि आइतबारदेखि हामी लगभग अर्को आइतबारसम्म चाहिँ, अर्को शनिबार चाहिँ बरु पोसिबल भयो भने अर्को शनिबार चाहिँ क्लास राख्छु म। अरू क्लासेस छैन क्या, भोलि त अर्को पनि क्लास छ मेरो, अनि एउटा मात्रै भएको भए त राख्थेँ, अरू क्लासेस पनि लिनुपर्ने हुनाले भोलि चाहिँ नगरौँ।
सर हामीले पर्सेन्टेजको क्लास लिएको छैन है?
पर्सेन्टेज मैले एक दिन चाहिँ पढाएको हो, तर म फेरि पढाउँछु पर्सेन्टेज।
ए हस्।
ओके ल ल, okay, good night everyone and see you all Sunday.
sir.
हजुर।
सर।
हजुर भन्नुहोस्।
सर के भन्छ नि, जस्तै अब म त अस्ति मात्र युनिटरी मेथड र आज रेसियो एन्ड प्रोपोर्सन पढ्न पाएको, मतलब अस्ति नै जोइनमा त बिदा भइहाल्यो।
यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् है, तपाईँलाई एउटा
अनि ब्याङ्किङको चाहिँ धेरै क्वेसनहरू पठाउनु भएछ, अनि कसरी सर, जसरी अब मलाई जुन जुन आयो भने अनि यदि म गर्छु अनि केही डाउट लाग्यो भने अनि त्यो क्वेसनहरू मतलब कसरी पठाउने चेक गर्नलाई हजुरलाई?
ठिक छ, यस्तो गर्नुहोस्, तपाईँले पहिला त के गर्न पाइयो भने सुन्नुहोस्, तपाईँलाई योभन्दा अगाडि दुईटा टपिक सकिया छ, तपाईँ आउनुभन्दा अगाडि दुईटा टपिक भनेको एउटा नाफा नोक्सान, एउटा साधारण ब्याज, दुईटा टपिक सकिया छ जम्मा, अरू टपिक पढाएको छैन हामीले है।
त्यो के मतलब क्लासमै हुन्छ? हजुर।
त्यसरी साधारण ब्याज र चक्रीय ब्याज एउटा टपिक, अनि एउटा भनेको नाफा नोक्सान, दुईटा टपिक सकिया छ। अब त्यो दुईटा टपिकको रेकर्डेड भिडियो पहिला हेर्नुहोस्, अहिले रेकर्डेड भिडियो हेर्नुहोस् एकचोटि, त्यो भएपछि तपाईँलाई के के पढिएछ थाहा हुन्छ। अनि त्यो टपिकमा भएका क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गरेपछि नजानेका कुरा पेजमा पठाए पनि भयो मलाई, यहीँ क्लासमै आएर सोधे पनि पाइन्छ। मैले अर्को हप्ता तपाईँलाई क्युएडी राख्छु, क्वेसन एन्सर डिस्कसन, तपाईँले क्वेसन सोध्ने, मैले सोल्युसन गरिदिने। त्यसको लागि तपाईँ पनि अलिकति रेडी हुनुपर्छ होइन। सो रेकर्डेड भिडियो एकचोटि हेर्नुहोस्, मैले रिपिट गरिदिनु पर्ने, रिभिजन गरिदिनु पर्ने कुनै ठाउँ भयो भने त्यो पनि म गरिहाल्छु। तपाईँहरूलाई मेरो टार्गेट भनेको तपाईँहरूले जसरी हुन्छ म्याथ, अब तपाईँहरू कति ठाउँमा म्याथ राम्ररी पढ्न पाउनुहुन्न, ब्याङ्किङकै तयारी गर्दा, खरिदारकै तयारी गर्दा म्याथको तयारी राम्रोसँग गर्न पाउनु भएको छैन, कसैलाई म्याथ गाह्रो लाग्छ। त्यो सबैजनालाई मेरो त्यो टार्गेट भनेको म यहाँबाट मैले तपाईँहरूको क्लास यो पढाएर मलाई फाइनेन्सियली हेर्ने हो भने मलाई घाटा नै हो, मैले भनिहालेँ तपाईँलाई, किनभने क्वालिटी तपाईँले पाउनु भएको छैन भने क्वालिटी त चाहियो, क्वालिटी त कसैले कसैले त दिनु पऱ्यो भन्दा तपाईँहरूले चाहिँ एउटा मजाले पढ्ने माहौल मैले बनाउन खोजेको हो होइन। अब नम्बरमा पनि हामी थोरै छौँ, मजाले पढ्न पाउनुहुन्छ, तपाईँले क्वेसन सोध्न पनि पाउनुहुन्छ, मलाई पेजमा पठाए पनि पाउनुहुन्छ, क्लासमै आएर सोध्न पनि पाउनुहुन्छ। त्यसको लागि अहिले चाहिँ मेरो अलिकति बिजी सेड्युलको कारणले
सर त्यही भएर मतलब फर्स्ट टाइम अब यो अनलाइन क्लास जोइन गरेको नथाहा भएर अब फिजिकल गरेको त अलिक छुट्टै हुन्छ नि, अनि के गर्ने कसरी गर्ने कस्तो कस्तो मतलब सोधौँ सोधौँ जस्तो लागेको थियो।
ठिक छ, ठिक छ, सोध्न तपाईँलाई माइकै अन छ, हेर्नुहोस् के चाहियो तपाईँलाई। फिजिकल क्लास पढ्यो नि यस्तै त गर्ने हो नि, फिजिकल क्लासमा बरु सबैको अगाडि सोध्न लाज लाग्थ्यो, यहाँ त एक्लै सोध्ने हो, कसले सोध्यो नि थाहा हुँदैन, केले सोध्यो नि थाहा हुँदैन, झन् सोध्न पाइयो नि तपाईँले मजाले। माइक अन छँदैछ, त्यही हो चाहिएको तपाईँलाई। माइक अन गरेर मजाले सोध्ने गर्ने, दोहोऱ्याएर मजाले पढ्न पाइन्छ, दोहोरो कम संवाद गरेर पढ्न पाइन्छ, त्यसमा ढुक्क हुनुहोस्। बरु म के चाहिँ रिकमेन्ड गर्छु भने मेरो क्लास पढ्न आउँदाखेरि तपाईँहरूले एकचोटि सर र बेसिक कुरा हेरेर मेरो युट्युबमा भएको कुराहरू सर र एकचोटि हेरेर आइदिनु भयो भने चाहिँ मैले त्यहाँ राख्नुको कारणै तपाईँलाई सहज होस् भनेर हो। त्यो एकचोटि हेरेर आइदिनु भयो भने क्लासमा अझै बुझ्न, क्लासमा अझै डेप्थमा जान हामीलाई सजिलो हुन्छ है। त्यो हिसाबले जाउँ। र आजलाई चाहिँ बिदा गरौँ, हामी सन्डे मात्रै भेट्छौँ, सन्डे बेलुका 8:30 बजे हामी फेरि भेट्नेछौँ। अहिलेको लागि चाहिँ बिदा गरौँ है। ल, गुड नाइट एभ्री वान।